भर्खरै मात्रै नेप्सेमा लिस्टेड म्यानुफ्याक्चरिङ कम्पनीजहरूको थर्ड क्वार्टरको रिपोर्ट आएको छ र यो सेक्टर मध्ये सबैभन्दा धेरै नेट प्रफिट कमाउने कम्पनीजहरू पाँचवटा कुन कुन छन् हेरौँ है त। यो लिस्टको नम्बर 5 मा भने बटलर्स नेपाल तराई यानि कि बिएनटी रहेको छ। कम्पनीले 82-83 को थर्ड क्वार्टरसम्म आइपुग्दाखेरिमा टोटलमा चाहिँ 27 करोड 70 लाख रुपियाँ नेट प्रफिट गरेको छ। अघिल्लो आर्थिक वर्षमा यही समयमा कम्पनीको नेट प्रफिट जम्मा 8 करोड थियो, यानि कि यो वर्ष कम्पनीले चाहिँ 243%को छलाङ मारेको छ। त्यसै गरी नम्बर 4 मा हेर्ने हो भने युनिलिभर नेपाल रहेको छ। यो कम्पनी नेप्सेको सबैभन्दा महँगो कम्पनीको रूपमा पनि परिचित छ। कम्पनीले 82-83 को थर्ड क्वार्टरसम्म आइपुग्दाखेरिमा टोटलमा चाहिँ 45 करोड 53 लाख रुपियाँको चाहिँ नेट प्रफिट गरेको छ। अघिल्लो आर्थिक वर्षसँग कम्पेयर गर्ने भने 48 करोड 22 लाख रुपियाँको नेट प्रफिट थियो र यो वर्ष 6%ले चाहिँ घटेको छ। यानि कि यो पाँचवटा कम्पनीजहरू मध्ये युनिलिभर एउटा मात्र यस्तो कम्पनी हो जसको नेट प्रफिट चाहिँ घटेको छ। तेस्रो नम्बरमा हेर्ने भने शिवम सिमेन्ट रहेको छ, जसले 61 करोड 11 लाख रुपियाँको चाहिँ नेट प्रफिट गरेको छ। यही समयको अघिल्लो आर्थिक वर्षको रिपोर्ट हेर्ने हो भने कम्पनीले चाहिँ जम्मा 40 करोडको नेट प्रफिट गरेको थियो भने यो वर्ष कम्पनीको चाहिँ 55%को नेट प्रफिट ग्रोथ भएको छ। यो लिस्टको नम्बर 2 मा भने हिमालयन डिस्टिलरी परेको छ। कुनै बेला नेप्सेको राजा जसरी नै बढेको यो कम्पनी अहिले चाहिँ आफ्नो लो फेजमा छ। कम्पनीको 82-83 को थर्ड क्वार्टरसम्मको नेट प्रफिट हेर्ने हो भने 85 करोड 13 लाख रुपियाँको नेट प्रफिट छ। यही समयमा अघिल्लो आर्थिक वर्षमा कम्पनीले 73 करोड 92 लाख रुपियाँको नेट प्रफिट गरेको थियो, यानि यो वर्ष चाहिँ 15%ले चाहिँ बढेको छ। र यो लिस्टको नम्बर 1 मा चाहिँ कुन कम्पनी छ जस्तो लाग्छ? यो लिस्टको नम्बर 1 मा भने सर्वोत्तम सिमेन्ट रहेको छ। यो कम्पनीले अघिल्लो आर्थिक वर्षको थर्ड क्वार्टरसम्म 60 करोडको नाफा गरेको थियो, तर अहिलेको आर्थिक वर्षमा 50%ले वृद्धि गरेर 90 करोड 58 लाख रुपियाँ बराबरको चाहिँ नेट प्रफिट कम्पनीले अचिभ गरेको छ। यसरी हेर्दा यो क्वार्टरसम्म र यो आर्थिक वर्षमा चाहिँ कम्पनीजहरूको फाइनेन्सियल हेल्थ अथवा पर्फर्मेन्स चाहिँ इम्प्रुभ भएको देखिन्छ। तर कम्पनीले यसरी राम्रो गर्दै गर्दा पनि बजारमा यिनीहरूको प्राइस चाहिँ खासै बढेको चाहिँ देखिँदैन। तपाईँलाई के लाग्छ, के कारणले गर्दा चाहिँ नेप्सेमा यो कम्पनीहरूको प्राइस नबढेको होला त? आफ्नो विचार कमेन्ट गर्नुहोला।